यो हेर्नुहोस् है, यो मार्सी चामल हो। यो मार्सी चामल हेर्नुहोस् है, यो जुम्लादेखि आएको मार्सी चामल हो। यो उहाँले ल्याउनु भएको जुम्लादेखि यो मार्सी चामल, यो तपाईँ हेर्दै सक्नुहुन्छ मार्सी चामल। यो पक्का ओरिजिनल मार्सी चामल हो नि?
ओरिजिनल मार्सी चामल।
ओरिजिनल।
धेरै राम्रो।
यो चाहिँ अर्ग्यानिक हो नि?
अर्ग्यानिक। अनि विश्वभरिमा उच्च हिमालमा फल्ने भनेको हाम्रो जुम्ला मात्रै फल्छ, कतै पनि हुँदैन।
कहीँ पनि फल्दैन मार्सी चामल।
हजुर।
यो के अरे केजीको कसरी तपाईँ बताइदिनु त?
यो 300 रुपियाँ केजी।
300 रुपियाँ केजी। अहिले यहाँ आइपुग्दा?
हजुर।
माथि चाहिँ तपाईँको जुम्लामा चाहिँ कति पर्छ यो?
हाम्रो जुम्लामा त्यही 250,
200?
220-30सम्म पर्न जान्छ।
त्यसै भनेपछि अब त्यो यति टाढादेखि ल्यायो, गाडी भाडा के होइन। अब यसमा यो सेन्टेड त छैन नि?
यो सेन्ट आउने हुँदैन, यो चाहिँ स्वाद चाहिँ मिठो हुन्छ, अर्ग्यानिक। यो चाहिँ जस्तो रोगीले पनि खाँदा मिल्ने।
अर्ग्यानिक।
जस्ता रोगीले खाँदा मिल्ने, सुगरका रोगीले खाँदा पनि मिल्ने, जसले पनि खाँदाखेरि उपयोगी चिज, भिटामिन पाउने चिज हो।
भिटामिन पाउने।
चामल त्यति खाँदा पनि दुध खाए जस्तो।
यो मिलमा कुटेको होइन नि?
ओखलीमा कुटेको हो।
ओखलीमा। ओखलीमा। तपाईँको नाम बताइदिनु।
मेरो कालीबहादुर जुम्ली कठेत।
कालीबहादुर जुम्ली कठेत। चामल कति ल्याउनु भएको त तपाईँले?
चामल ल्याउँछु 2-3 क्विन्टल ल्याइरहन्छु। हर सालमा 4-5 क्विन्टल, 2-3 क्विन्टल बिक्री भइरहन्छ।
ल, ओके, धन्यवाद तपाईँलाई। हाम्रो जुम्ली भाइले यहाँ चामल ल्याउनु भयो, अब 300 रुपियाँ केजीको। अब अर्ग्यानिक चामल टेस्ट अब गराए जान्छ। धन्यवाद। तपाईँ सेवारो भन्नु न।
सेवारो।
हात जोडेर।
सेवारो।
सेवारो भन्नुभयो उहाँ हाम्रो जुम्ली भाइले। यो चाहिँ अति अर्ग्यानिक चामल हो। यो यसो झट्ट हेर्दाखेरि हाम्रो त्यो पहाडमा हुने यो दार्मी भन्छ, रातो रातो चामल हुन्थ्यो, त्यो जस्तो पनि देखिन्छ। यसो टाढादेखि हेर्दा गहुँको दाना जस्तो पनि देखिन्छ। यो हामीले उहाँले एउटा जुम्लादेखि जुम्ली भाइले ल्याइदिनु भएको। यो चामल चाहिँ अलिकति धेरै महिना लाग्दो रहेछ यो रोप्नुको लागि। अब चैतमा बिउ राखेर, चैत वैशाख जेठदेखि रोपेर कार्तिक मङ्सिरमा पाक्छ भने 5-6 महिना लाग्दछ यो चामल पाक्नुको लागि, यो धान पाक्नुको लागि। उहाँ ओरिजिनल ओखलीमा कुटेको भन्नुहुन्छ उहाँले। ओरिजिनल चामलहरू, ओरिजिनल, अर्ग्यानिक चामल, अर्ग्यानिक। अब मैले खाएको त थिइनँ, अब खाएर टेस्ट गर्नु पऱ्यो। उहाँले भन्छ सुगर रोगी, के के रोगी, के बिरामीले के अरे नबिसाउने पनि भन्नुहुन्छ उहाँले, होला सायद। मार्सी चामल त फेमस मैले नाम सुनेको हो पहिला, तर अब खाएको थिइनँ, अब खाएर चाहिँ ट्राई गर्नु पऱ्यो। धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट। म तपाईँलाई एउटा के सन्देश दिन चाहन्छु भने, मेरोमा एउटा युट्युब च्यानल छ लेराज भ्लग। मेरो यो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन पनि तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ।